फाइनली 9 महिनादेखि 1 वर्षको पर्खाइपछि नेप्सेमा नयाँ आइपिओ आएको छ। यसले माइक्रो इन्सुरेन्स सेक्टरलाई रिप्रेजेन्ट गर्छ। Guardian micro life insurance general भन्ने कम्पनीले पब्लिकको लागि यही पौष 21 देखि पौष 24 गतेसम्म आइपिओ इस्यु गर्दैछ। 2,25,000 किता चाहिँ फरेन इम्प्लोइमेन्ट, जुन हाम्रो नेपालीहरू बाहिर काम गरिराख्नु भएको छ, उहाँहरूको लागि इस्यु भइरहेको छ भने त्यस्तै 5%ले 1,12,500 किता चाहिँ म्युचुअल फन्डको लागि छ भने त्यस्तै 3%ले अर्थात् 67,500 किता चाहिँ कम्पनीको इम्प्लोइको लागि एलोकेट गरेको छ। बाँकीको 82% जुन कि 18,45,000 किता जुन बाँकी छ त्यो चाहिँ हाम्रो पब्लिकको लागि इस्यु हुँदैछ। कम्पनीको फाइनेन्सियल रेकर्ड हेर्ने हो भने कम्पनीको अडिट रिपोर्ट 2079-80 को अनुसार कम्पनीको नेटवर्थ चाहिँ 100.34 छ भने इपिएस चाहिँ 0.34 रहेको छ, जसले के जनाउँछ भने यो कम्पनीको सेयर नेप्सेमा लिस्टेड हुँदाखेरि यसको ओपनिङ रेन्ज चाहिँ 100.34 देखि 301.2 को बिचमा हुने देखिन्छ। कम्पनीको केयर रेटिङको कुरा गर्ने हो भने चाहिँ यसले चाहिँ डबल बी माइनस पाएको छ, जसले मोडरेट लेभल अफ रिस्क भनेर देखाउँछ। र आजसम्म हेर्ने हो भने यो 3 गुणा बढी ओभर सब्सक्राइब भइसकेको छ पहिलो दिन नै। सो त्यही भएर तपाईँहरू भर्न चाहिँ भर्नु होला, पर्यो परेन त्यो आफ्नो भाग्यको कुरा हो। यस्तो भिडियोहरूको लागि चाहिँ हाम्रो च्यानललाई फलो गर्नु होला।